परराष्ट्र मन्त्रालय मातहतको राहदानी विभागले नयाँ कम्पनी मार्फत राहदानी छपाई सुरु गर्ने तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। विभागका अनुसार सकेसम्म जेठको पहिलो साता नभए जेठ महिनाभित्रै नयाँ कम्पनीले छापेको राहदानी प्रयोगमा आउनेछ। नयाँ प्रणाली कार्यान्वयनको क्रममा केही समय राहदानी वितरण सेवा प्रभावित हुन सक्ने विभागले जनाएको छ। विशेष गरी जिल्ला प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली नियोगबाट प्रदान गरिने सेवा 1 देखि 3 हप्तासम्म र विभागबाट दिइने सेवा करिब 1 हप्तासम्म प्रभावित हुन सक्ने बताइएको छ। विभागले नयाँ आपूर्तिकर्तासँग सम्झौता गरिसकेको र राहदानी प्रणाली पुस्तिका लगायत आवश्यक पूर्व तयारी पूरा भइसकेको जनाएको छ। नयाँ प्रणाली पूर्ण रूपमा स्थिर हुन 1 देखि 3 महिनासम्म लाग्न सक्ने भएकाले त्यस अवधिमा राहदानी जारी हुन हालको तुलनामा बढी समय लाग्न सक्नेछ। विभागका निर्देशक एवं प्रवक्ता सोमेश थापाका अनुसार नयाँ प्रणाली लागू हुँदा सामान्य समस्या देखिन सक्ने भए पनि ती समस्या छोटो समयमै समाधान हुनेछन्। राहदानी छपाईको जिम्मेवारी जर्मनीका भेरिडोस र मुलभोर कम्पनीलाई दिएको छ। यी कम्पनीले आवश्यक तयारी पूरा गरिसकेका छन्। यसअघि ढिलाइ भए पनि विभागले अस्थायी रूपमा विगत 15 वर्षदेखि राहदानी छाप्दै आएको आइडेमियालाई पुनः जिम्मेवारी दिएको थियो। हाल भने आइडेमियाले छपाई कार्य बन्द गरिसकेको छ र नयाँ जर्मन कम्पनीहरूले काम सुरु गरिसकेको विभागले जनाएको छ।